ओलीका चाहिँ जो अपराधहरू भन्ने जो जुन छ नि त, त्यो मैले रेडी गरेर राखेको छु। मैले त्यतिकै भनेको छैन नि त।
ए, ओलीका अपराधहरू कतिवटा? 8-10 वटा छन्।
कति?
8-10 वटा।
10मा अर्को चाहिँ एउटा शून्य थपिदिनु त।
100 वटा।
अनि अझै प्लस पनि छन्।
ओलीका अपराध।
अपराधै गरे हो, त्यही भएर धेरै नबोल भनिरहेको छु।
ओलीजी नि जसरी अब राइज भयो नि, हुन त यद्यपि उनी 14 वर्ष जेल बसेर राजनीतिक एउटा त्याग तपस्या गरेर नै
बाजे गरे बिचरा ढकाल बाजेलाई झन् तपाईँको बन्तरले चाहिँ घुचुकमा हानेर चाहिँ मान्छे बाह्र जेल राजनीतिको कारण।
बालेन त झापा 5मा जाने भइसके, धेरै चर्चा पनि गऱ्यौँ हामीले। बालेनलाई त ओलीले बडो ठग भनेर गाली पो गर्दैछन् त।
होइन, ठग यो चाहिँ मैले निष्पक्ष बोलिदिनुपर्छ।
हजुर।
अब ओलीले योभन्दा बढी बोल्न थालेछन् भने नि यो महाठगका विरुद्ध फेरि मैले प्रचारबाजी गर्दिनँ चाहिँ झापा जानु नपर्छ है। हो, यस्तो गर्न थाले ओलीले भनेदेखि चाहिँ यो देश बेचुवा हो नै है, फेरि आरोप लागेको होइन।
होइन, ओलीले त भने राष्ट्रको घात गरेको छुइनँ भनेका छन्।
यसले एक खर्ब होइन, यो देशद्रोहीले 1 खर्ब 20 अर्बमा चाहिँ मेरो चाहिँ महाकाली नदी चाहिँ सिङ्गो नदी यसले बेचेर खाएको हो यो हरामीले। अब धेर बोल्न थालिस् भने हेर खड्के, जे जति भयो होइन जसो भयो भोट तँलाई नै हाल्छु भनिरहेको छु मैले। अब यस्ता चाहिँ दुई कौडीका औकात हुन त यो पनि ओली पनि दुई कौडीको औकातै नभएको सडक छापै हो होइन।
ए बाबा दिल्लीजी सबैलाई 2 र 3 भन्नुहुन्छ, आफू चाहिँ कति?
अब के मैले के खाइदिएको छु, तपाईँको के खाइदिएको छु? देश र जनताका निम्ति होइन, मैले होइन निकृष्ट यिनी सम्मान गर्नका लागि त सम्मानित शब्द प्रयोग गर्नु पर्यो नि त यिनीहरूले।
होइन, मेरो खाने होइन, अरूलाई यसरी निकृष्ट व्यवहार नगर्नु न बाबा, सम्मान गर्नुहोस्।
मैले के भनिरहेको छु भन्दाखेरि भोट तँलाई नै हालिदिन्छु, किन भन्दाखेरि तैँले महाकाली मात्रै बेचिस्, देश यिनीहरूले भोलि बेच्छ नि मलाई थाहा छ। त्यो भए हुनाले यस्ताका बारेमा नबोल्न। ओलीले बोलेकै कारणले गर्दाखेरि उसको विज्ञापन भइरहेछ, त्यो पनि निःशुल्क। यो यिनीहरूले बुझ्दै बुझ्दैन।
होइन, झापा 5मा त बालेनको पक्षमा लहर देखियो भन्ने कुरा आइरहेछ, ग्राउन्ड रिपोर्टिङ के हो दिल्लीजी?
मलाई नै उता तपाईँ कल डिटेल्स हेर्नुहोस् होइन,
झापामा पुरै बालेनको पक्षमा लहर देखियो अरे त।
है देखिन्छ देखाइन्छ, देखिन्छ देखाइन्छ कि।
ए बाबा देखियो त स्वीकार्नु न तपाईँ।
अनि मैले अस्वीकार गरेकै कहाँ छ र? हो, यस्तै यस्तै गरिदिन्छन् चाहिँ नि ओलीहरू। अनि त्यही भएर हो, त्यही भएर चाहिँ तपाईँको चाहिँ डडेलधुरामा अहिले पनि चुनाव होस् न ल।
होइन सुन्नु न, बालेनलाई केपी ओलीले ठग भने, ल ठिक छ, बालेनले पनि त केपी ओलीलाई त हत्यारा भनेका छन् नि त, के केपी ओली हत्यारै हुन् त?
हत्यारै हो, त्यो चाहिँ हो। त्यही हत्या गरेको अभियोगमा उनी 14 वर्ष जेल बसेका चाहिँ हुन्।
त्यो होइन बाबा, जेनजीको हत्यारा भने क्या?
जेनजीको हत्यारा चाहिँ बालेन हो, बालेन लगायत बर्मेली सेनापति सहितको टिम।
होइन, प्रधानमन्त्री केपी ओली थिए होइन, अनि जिम्मेवारी उनको हुँदैन?
होइन, ओ जिम्मेवारी चाहिँ लिनुपर्छ, नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी चाहिँ केपी शर्मा ओलीले लिनै पर्छ। किन लिनुपर्छ भने उनी प्रधानमन्त्री थिए बहालवाला, तर उनले जब चाहिँ तपाईँको चाहिँ नि राजीनामा दिएर हेलिकप्टर चढेर भागे नि, हो त्यस पछाडि जे जे घटना घट्यो त्यो सम्पूर्ण जिम्मा भनेको चाहिँ यी अन्य हरामीहरू लिनुपर्छ।
मान्छे त केपीकै पालामा मरेछ नि त।
होइन, भौतिक क्षति जुन भयो नि त्यो त ओली भागेपछि हो नि त, राजीनामा दिएपछि हो नि त। त्यो होइन, मैले के भनिरहेको छु भने जसले जे जे जिम्मेवारी लिएका छन् होइन, पद बहालवाला रहँदा आफ्नो पालामा भएको जिम्मेवारी त लिनुपर्छ। राम्रो काम केही होइन,
होइन दिलीपजी, लु एउटा भन्नुहोस् न, तपाईँले नि केपी ओलीलाई नै भोट हाल्छु भन्दै हुनुहुन्छ, चारचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन, के गर्नु बाँकी छ र ओलीलाई नै जिताउने तपाईँ?
होइन जे जे यिनीहरूबाट चाहिँ नि भएको छैन नि विदेशीको लागि कुरा बुझ्नु, यो त तपाईँको यो कुरुक्षेत्र बनाइरहेको छ नि त मुलुकलाई, तलतिर मासतिर हाम्रा मित्र राष्ट्रका चाहिँ विरुद्ध ठाउँ त चाहियो नि त। जस्तो अफगानिस्तानमा बसेर सोभियतलाई चाहिँ टुक्रा टुक्रा पारियो होइन, हो नेपालमा बसेर चाहिँ फ्री तिब्बत मुभमेन्ट र चाहिँ तपाईँको चाहिँ इन्डियालाई अब मान्छेहरू भन्छन् 7वटा चाहिँ टुक्रामा विभाजन गर्ने भन्छन्, म चाहिँ त्यो मान्दिनँ, 34वटा टुक्रा हुँदैछ इन्डिया भन्ने चाहिँ सुन्दैछु म।
हो।
हो, त्यसको लागि चाहिँ उपयुक्त चाहिँ तपाईँको मैदान भनेको नेपाल भयो कि। हो, त्यसका लागि आफ्ना विश्वासी चाहिँ त वफादार कुत्ताहरू यो चाहिँ शासन सत्तामा राखिदिनुपर्छ। उसले पनि उसको पनि लगानी छ नि बिचरा। के गर्ने त भन्दाखेरि पुरानाबाट भएन
होइन, ओलीलाई किन जिताउने त फेरि पनि? लु मलाई अलिकति लजिक होइन, चारचोटि भइसके प्रधानमन्त्री, उमेर भयो 75-74 वर्ष, अब के गर्न बाँकी छ उनले?
त हराउने किन त? उनले गर्न बाँकी चाहिँ के हो भन्दाखेरि यी नयाँ आवरणमा आएका यी जुन छन् नि जोकरहरू हो, तिनीहरूको मैले जे जति हरकत गरेँ देश र जनताका विरुद्ध होइन, त्योभन्दा बढी गर्छन्, यसलाई रोक्नुपर्छ भन्ने त सामान्य चेतना त भयो होला नि त यतिको वर्ष राजनीति गर्दा।
हो, त्यसका लागि पनि ओलीले जित्नुपर्छ। तर आजको जस्तो हिजोको जस्तो चाहिँ अभिव्यक्ति दिँदै रवि बालेनका विरुद्ध चाहिँ जथाभावी बोल्न थाल्यो भने म चाहिँ जिताउनु होइन, यो कारणले हराउनुपर्छ भनेर चाहिँ ओलीका मसँग छन् काण्डहरू थुप्रै छन् कि।
होइन, ओलीका काण्ड यो मिडियामा चाहिँ प्रत्येक दिन ओकल्दा पनि अझै बाँकी छन् तपाईँसित।
ए के के छन् कि यी त बाहिर त्यो जनताले अलिअलि थाहा पाएका कुराहरू भनिदिएको छु, यी भित्री त के के छन् के के।
ओलीका होइन, सत्य नै छन्, थाहा छन् तपाईँलाई
त्यो त प्रमाणसहित नै भनिदिनुपर्छ नि त मैले त।
ओलीका? होइन, ओलीले तपाईँको ज्यान पनि
त्यति गर्दाखेरि पनि त्यो यस्तो त बालुवाटारमा उनी पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि
तपाईँको ज्यान लिने हमला पनि गराए होइन ओलीले,
गरायो। ए त्यसका लागि साथी र प्रमाण दुइटै जिउँदैछन् है, हमला चाहिँ गराएनन्, योजना चाहिँ बनाएर छन्।
योजना बनाए,
त्यो त हो, त्यो त मैले भन्नुपर्छ। तर त्यसका अतिरिक्त मैले भोट चाहिँ हालिदिन्छु चुनाव दिने, किनभने मेरो ज्यानभन्दा ठुलो मेरो चाहिँ नि राष्ट्रको चाहिँ अस्तित्व र सतित्व होइन कि, यो कुरो त मैले भनिदिनुपर्छ।
ओलीलाई नै दिने। दिल्लीजी, अब काङ्ग्रेसमा जुन किसिमको विग्रह आयो नि त्यो पछाडि
जस्तो मैले तपाईँलाई भन्दै थिएँ नि, ओलीले अब चाहिँ नि तपाईँको बाउन्ड्रीभन्दा नागेर बरु चाहिँ नि हिजो मैले र चाहिँ मेरो पार्टीले यो चाहिँ नि होइन गल्ती गऱ्यौँ, कमी कमजोरी हाम्रा यी यी भए, बरु चाहिँ बिर्स्यो भनेदेखि म दिउँला, उनले गरेका चाहिँ नि यो अपराधहरू सूची नै बनाएर दिउँला, यो अपराध गरेको छ ओली बिर्स्यो भने स्मरण गर भनेर
ए तपाईँ ओलीको अपराधको सूची नै छ तपाईँसँग?
सूची नै छ।
होइन दिल्लीजी, सत्य बोलौँ है, जनताले तपाईँलाई हेर्छन्, विश्वास गर्छन् नि।
यहाँ सुन्नु न, यो अपराध
होइन, ओलीले त्यस्तो के गरे सूची भनेपछि त
के मात्रै गरेनन् भने के भने तपाईँ अझै बुझ्नुहुन्न
अब फेरि ओलीलाई भोट दिन्छु भन्नुहुन्छ बाबा,
हो, तपाईँले अझै बुझ्नु। देश महाकाली पो बेचेर खाए त सिङ्गो मेरो देशको चाहिँ विश्व मानचित्रमा नेपाल भन्ने देश त छ नि
चुचे नक्सा ल्याए भन्ने होला तपाईँको।
हो। चुच्चै नक्साको फेरि कुरो गर्न थाल्यो भने ओली हो, त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ त्यो चुतियागिरी हो त्यो।
कसरी चुत्यागिरी हो त्यत्रो संसदबाट?
जस्तो मैले त्यो बेला तपाईँले कतिको याद गर्नु भएको छ, चुच्चै नक्सा ल्याए भनेको छ नि, त्यो चुच्चै नक्सा ल्याए भनेर चाहिँ नि भारतीय पक्ष ओलीसँग बिचको आदि इत्यादि भन्छ नि, त्यो होइन। ओलीले भनेको थियो त्यही बेलामा चुच्चै नक्सा मैले ल्याएँ, यो भूमि मेरो हो भने उनी बहालवाला प्रधानमन्त्री हुँदा मैले त्यही बेला जवाब दिएको थिएँ, ए जोकर जोकरै भन्ने शब्द प्रयोग गरेको थिएँ।
होइन, त्यसो नभनौँ न यार, प्रधानमन्त्री जस्तो मान्छेलाई भइसकेका मान्छे।
होइन, प्रधानमन्त्री जस्तो होइन, उनी बहालवाला प्रधानमन्त्री नै थिए। मैले के भने भूमि फिर्ता ल्याएछौ भने जमिन हाम्रो हो भने त आकाश पनि त हाम्रै हो नि त, यो त मान्नुहुन्छ नि तपाईँ, आरोप हो यो।
सत्य कुरा हो।
अनि त्यसो भने तिमी प्रधानमन्त्री बहालवाला छौ, एउटा सेनाको हेलिकप्टर चाहिँ चढेर त्यो आधी घन्टा जति, आधी घन्टा पनि पर्दैन, एक राउन्ड मात्रै थियो चाहिँ नि चुच्चै नक्सा जुन भनेको छ नि त भूमि मैले ल्याएँ भनेको थिएँ कि त आकाशमा ए बा चुच्चै नक्सा ल्याएछ भूमि हाम्रो हो भनेको छ नि त, भूमि हाम्रो भए आकाश हाम्रो हुँदैन।
भूमि होइन, चुचे नक्सा ल्याए उनले।
अनि त्यो हेलिकप्टर एक राउन्ड लाएर ल्याउन त म तिम्रो आजीवन कमाएर बस्छु भने मैले, त्यो त गर्न सकेन नि। भनेपछि यिनीहरू भने के हो भन्दाखेरि बोल्नका लागि जन्मेका चाहिँ नि तपाईँको चाहिँ के हो भने भुस्या कुकुरहरू हुन् भने के मान्छे होइन नि हो। त्यही भएर हो यस्ता यस्ता कुरा चाहिँ नगर्नु मलाई भने।
दिल्लीजी सुन्नु न, ओलीको सबै कुरा बुझ्नुहुन्छ, ओली अहिले चर्चामा पनि छन्, सुन्नु न।
कति पुस यसरी पुस कति कति अरे पानी जहाज चढ्ने टिकट काट्ने
त्यो त सकीको पानी जहाज, त्यो घर घरमा ग्यास होइन।
हो हो। यी त मैले प्रत्येक चाहिँ मतदाताको घर घरमा गर, विशेष गरी एमालेकैमा गर भन्ने हो नि त मैले। त्यो सूची जुन तयार छ नि मसँग, प्रत्येक एमालेकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूलाई दिने हो। ल यी आउँछ ओलीको टोली भोट माग्न होइन, यो प्रश्न सोधाइ।
ए पानी जहाज कहिलेदेखि?
अनि यो रेल तेल यी सबै छन् कि एउटा दुईटा भाव हो, के गर्नु भने कि
ए अँ दिल्लीजी, ओलीजी नि जसरी अब राइज भयो नि, हुन त यद्यपि उनी 14 वर्ष जेल बसेर राजनीतिक एउटा त्याग तपस्या गरेर नै
भात खाँदै गरे बिचरा ढकाल बाजेलाई होइन तपाईँको बन्तरले चाहिँ घुचुकमा हानेर चाहिँ मान्छे बाह्र जेल राजनीतिको कारण विराटनगरबाट उडेको जहाज चाहिँ तपाईँको चाहिँ मालपतको पैसा होइन, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सुन्नु न एकछिन एकछिन ल्याएर फार्मेसगन्जमा चाहिँ तपाईँको चाहिँ होइन लुटेर लगायो नि, अनि त्यो लुटे बाबत त्यो त डकाइदियो नि त, जस्तो सिन्धुलीमा पनि घरबेटीले नै चाहिँ त्यो ब्याङ्क लुटाएछ कि, अन्त उसलाई त कानुनी कारवाही हुन्छ नि त।
होइन, त्यो काङ्ग्रेसले गरेर सुन्नु है, होइन हो हो
अनि जेलबाट निस्किने बित्तिकै म पनि चाहिँ गणतन्त्रका लागि चाहिँ ब्याङ्क लुटेको भनेर उसले टिकट माग्ने।
होइन, त्यो प्लेन जुन चाहिँ हाइज्याक भयो नि, त्यो त काङ्ग्रेसकै क्रान्तिको लागि भनेर त बोलिरहेछ नि त गिर्जाले भने तपाईँको। दिल्लीजी सुन्नु न, म केपी ओलीको कुरा गर्दै थिएँ, उनीले त्यत्रो चाहिँ एउटा राजनीतिक त्याग तपस्याले 14 वर्ष जेल बसेर जुन किसिमको उ गरे नि, होइन तपाईँले नमाने पनि सुन्नु न, एउटा योगदान त गरेर आएका मान्छे हुन् नि त उनी।
अनि मान्छे मार्नु पनि योगदान हो।
ए बाबा, पार्टी तपाईँ
होइन, मान्छे मार्नु कस्तो होइन, मान्छे मार्ने काण्डलाई पनि तपाईँ
होइन, अब राजनीति त क्रू हुँदो रहेछ नि त। हेर्नु न, जनयुद्धमा त्यसै भयो, काङ्ग्रेसको के अरे सशस्त्र विद्रोहमा त्यस्तै भयो, अब त्यो त के भन्ने त?
होइन। अनि त्यसो हो भने त्यो विद्रोहमा लाग्ने यी हरामीहरूलाई चाहिँ कुर्सीमा पुर्याउने जो जो छन् नि, दुःख पाउनेहरू कहाँ छन् त ती अहिले? तिनीहरूको अस्तित्व र सतीत्व चाहिँ खोज्नुभयो तपाईँले? भात खान त भात खान बिहान बेलुका
ओलीले कति मतान्तरले जित्लान् बालेनलाई अर्थात् हार्लान्?
चुरीफुरी धेर गर्न थाल्यो भने, जस्तो अघि भन्नुभयो नि तपाईँले होइन, यी यस्ता चाहिँ नि सहकारी ठग, ब्याङ्क ठग होइन, यो त्यागी भन्छन् नि, यो स्वास्नी त्याग्ने, छोराछोरी त्याग्ने, अनि यो आइस र चाहिँ तपाईँको चाहिँ गाँजाका चाहिँ तालमा चाहिँ तपाईँको बिन्दास भएर चाहिँ हिँड्ने, यता चाहिँ दुर्व्यसनीका बारेमा ओलीले एकै शब्द मात्रै बोलेछन् भने मैले अघि नै भने त तपाईँले, ल ओलीका कर्तुत यी हुनै टोली भनेर चाहिँ नि म जानुपर्छ उनलाई चाहिँ ओली हराउ अभियानमा चुप लागेर बसे। हाम्रा चाहिँ नि मैले पनि गल्ती गरेँ, 48 सालदेखि म निर्वाचित भएको क्षेत्र हो यो, 64मा एकपल्ट चाहिँ नि हारे तापनि हाम्रा यी गल्ती हुन्, यी गल्तीहरूलाई क्षमा दिनुहोला र हामीभन्दा चाहिँ नि हरामीहरू चाहिँ, हामी चाहिँ हरामी भयौँ, महाहरामीहरूले देशको बागडोर सम्हाल्ने अवसर चाहिँ नदिनुहोस् है भनेर चाहिँ नि आफ्ना गल्ती कमी कमजोरी स्वीकार गरे भने जे जस्तो भए पनि ए टोली हो, भोट चाहिँ ओलीलाई नै हालिदिउँ भनेर जाने हो म।
जस्तो नि झापा 5मा बालेन जाने, सुन्नु न बालेन
र मतान्तरको जुन कुरा गर्नुभयो नि, मतान्तरको कतिले मतले जित्छन् भन्नुभयो नि, जस्तो ओलीको यस्तो छ, निकटतम प्रतिद्वन्द्वी भन्दा उनले चाहिँ अहिलेको अवस्थामा यदि माहौल बिगारेनन् भने है 10,000को अन्तर त उनको अहिलेको अवस्था त स्पष्ट छ।
होइन, जस्तो झापा 5मा नि माओवादी अर्थात् अहिले नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ पनि त, रञ्जित पनि एउटा चाहिँ होनहार युवा नै हुन् होइन?
ए हाम्रो रञ्जित भाइ 8-10 हजार त उसले पनि ल्याउँछ,
कहाँ 8-10 हजार चुनाव के टक्कर दिँदैनन् भने रञ्जितले? भनेपछि रञ्जितको पोजिसन तेस्रो।
सिङ्गल सिङ्गल सबै गयो भने नि पहिलो ओली, दोस्रो काङ्ग्रेस, तेस्रो राप्रपा, दोस्रो र तेस्रोमा त कम्पिटिसन छ है राप्रपा र ए एकछिन एकछिन न, म भन्दैछु त, मैले भनिहालेँ त, सिङ्गल सिङ्गल भिड्यो भने ओली नै हो 1 नम्बर, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा राप्रपा, 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ नि बालेन गयो भने बालेनले चौथो स्थान चाहिँ त्यहाँ हात पार्छन्।
ए बाबा, बालेन को त हेत्तेरी। दिल्लीजी, यो कुरो मिलेन भने के गर्नुहुन्छ तपाईँ? दास बन्न तयार हुनुहुन्छ?
होइन मैले भने त होइन, अहिले तरिका आजसम्मको अवस्था भनिरहेको छु मैले, यदि चाहिँ माहौल बिगारेनन् भने पो भनेको छु, अब बिगारे भनेदेखि त के गर्नु त मैले?
यो मिलेन भने के गर्नुहुन्छ? बाजी राख्ने हो तपाईँ? होइन, बालेनलाई चौथो भनिदिने तपाईँ? यात्रीका दिल्लीजी, के हो यत्रो चाहिँ राजसभाको लहर देशैभरि आइराखेको देख्नु भएको छैन तपाईँले?
होइन रासपाको लहर देशैभरि आए तापनि जस्तो 64मा झापामा 7वटा क्षेत्र थिए होइन, 1 माओवादी, 2 माओवादी, 3 माओवादी, 4 माओवादी, 5 दीपक कार्की एमाले होइन, 6मा पनि माओवादी, ए 4मा त केशव कुमार बुढाथोकीले जिते हो नि त कङ्ग्रेसको। भनेपछि त्यो व्यक्तिमा पनि फरक चाहिँ पर्छ है, लहर त्यस्तो चल्यो होइन, चले तापनि त्यो हुन्छ, अपवाद पनि हुन्छ। त्यसले गर्दाखेरि मैले भने नि तपाईँलाई, यदि ओलीलाई साँच्चै गाह्रो हुने भने दीपक कार्की र चाहिँ तपाईँको चाहिँ नि गीता अधिकारी मध्ये एकजनालाई चाहिँ उठायो भनिरहेको छ त गीता अधिकारी।
ओली पछि हट्छन् त।
अब हट्दैनन् होइन, त्यही भएर धेरै नबोल भने विवादास्पद अभिव्यक्तिहरू दिँदै नहिँड्नु होइन, हो त्यो हो भने चुनाव जित्न तिमीलाई सहज हुन्छ, होइन भनेर चाहिँ अब यस्तै यस्तै चाहिँ फन्टुस कुरा गर्न थाल्यो भनेदेखि त कहाँबाट भोट हाल्नु हो मैले पनि।
दिल्लीजी सुन्नु न, अहिलेको पछिल्लो चुनावी वातावरण लहर सबै देख्दा त रासपा त पहिलो दल हुने जस्तो देखियो त,
लगभग लगभग अवस्था चाहिँ त्यो छ।
काङ्ग्रेस तेस्रो कि दोस्रो,
होइन, काङ्ग्रेस त दोस्रो नै हो,
अनि एमाले
तेस्रो,
चौथो चाहिँ?
चौथो त यो प्रचण्डहरूको पार्टी छ नि,
ए चौथो प्रचण्डहरूको पार्टी।
अनि के त नि,
पूर्वकै हुनुहुन्छ तपाईँ पनि, धरान नगरपालिकाका मेयर साहब माटो अहिले जुन श्रम संस्कृति पार्टी छ नि, उनले त प्रधानमन्त्री त मै हुँ, मै हुने भनिरहेका छन्। अब झापा 5मा पनि ओली र बालेनलाई म त पछारे जस्तो पछारिदिन्छु पो भन्छन् त।
अनि के भयो त?
हर्कको के सम्भावना देखिन्छ त माटोको?
होइन, यो तपाईँको चाहिँ कस्तो हुन्छ भने राजनीतिका चाहिँ अपरिपक्व खेलाडीहरूले चाहिँ बोल्ने यही हो कि भाषा। के बुझाएको छ अर्कोले नेपालको राजनीति?
हर्क साम्पाङ भन्नु न, नाम नबिगार्नु नि दिल्लीजी।
होइन, हर्केले हो होइन, अब के गर्नुहुन्छ त आफै?
तपाईँलाई डिल्ली खनाल भन्दा कस्तो हुन्छ त्यो
मैले के भने हो र?
भन्नुभयो भर्खरै।
हर्कका चाहिँ तपाईँका चाहिँ अगाडिका अभिव्यक्ति सुन्नु न, जे गर्छ धरानमा यो हर्केले गर्छ भनेर उनीहरूले बोले हो त, मैले बोले होइन। हर्केले भने आफैले आफैले भनेको छ त, अनि मैले के भन्नु? त्यो भए हुनाले मैले के
होइन, हर्कजीले भन्नुभयो झापा पाँचमाको असली खेलाडी हामी हौँ, हामी जित्छौँ, माटोले जित्छ भन्ने भयो।
त आए भइगयो त। ए बा, माटोले त जहिले पनि हारेकै छ नि यो देशमा, कहिले जितेको छ माटोले?
श्रम संस्कृति हर्क साम्पाङको माटो,
ए बाबा, हर्क साम्पाङको मात्रै माटो हो यो देशको माटो भने?
उनको पार्टी चुनाव चिन्ह।
प्रत्येक चुनावमा चाहिँ नि यो देशको माटोले हारेको छ, यो देशको माटोले। 48को चाहिँ तपाईँको चाहिँ चुनावमा के देशले जित्यो? जित्यो। 51को चाहिँ तपाईँको चाहिँ चुनावले देशले जित्यो, 56कोले जित्यो। कुन चुनावले चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ नेपाल र नेपालीले जितेका छौँ त भनिदिनु त मलाई, एउटा उदाहरण त दिनुहोस्। प्रत्येकपल्ट चाहिँ हामीले हारेका छौँ, हामीलाई हराइएको छ।
सुन्नु न दिल्लीजी, हर्कजीको पार्टी राष्ट्रिय पार्टी होला?
राष्ट्रिय पार्टी चाहिँ हुन्छ नि जस्तो लाग्छ। कति 3% होइन थ्रेसोल्ड,
थ्रेसोल्ड र एउटा त जित्नु पर्यो नि त प्रत्यक्ष।
एउटा चाहिँ कहाँबाट जित्छन् भन्ने कुरा हो कि।
सुनसरी एकमा त जितिहाल्छन् नि हर्कजीले त, नामै काफी हर्क साम्पाङको। तपाईँ यहाँ बसेर त्यो नगर्नु न बाबा,
ए तपाईँ धरान मलाई थाहा छैन र त। सुन्नुहोस्
धरानमै बसेर पढाए मान्छे हो तपाईँ होइन, मलाई थाहा छ त्यो कुरो होइन।
सुन्नुहोस् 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 सुन्नु न, सांसद हर्कले जित्दैनन्। बुढाबुढीको झगडा परेछ कि घरमा?
होइन, त्यो उदाहरणै होइन, जित्छ कि जित्दैन?
होइन होइन, झगडा परेछ, 3 भोट आएछ, एउटा त मैले आफैलाई हालेँ, अर्को तिमीले देऊ, यो अर्को चाहिँ मलाई हाल्ने थियो मतदाता को परेछ भनेर चाहिँ नि शङ्का गर्ने अरे, फलान पल्लो घरे मालदाइले दियो भन्ने अरे स्वास्नी, होइन ती तल्ला घरे भाउजूले पो दिन् कि भन्छ अरे लोग्ने चाहिँ, त त्यो भाउजूसँग त्यो सल्किया थिइस् भन्ने अरे, त चाहिँ के त्योसँग सल्किया थिइस् भनेर चाहिँ लोग्ने स्वास्नीको झगडा भएको थियो अरे।
हजुर।
यो त्यही हो अर्को पारा।
हो, हर्कको के हुन्छ त? राष्ट्रिय पार्टी हर्कले चुनाव
राष्ट्र होइन, थ्रेसोल्ड उनको कट्छ समानुपातिकमा मुलुकभरिमा होइन, जित्ने चाहिँ एउटा ठाउँ चाहिँ मैले देखाएको छैन।
जित्नु पर्यो होला नि त।
आउँछ, मत चाहिँ शानदार आउँछ। जस्तो त्यति बेला जनजाति पार्टी भन्ने तपाईँले कतिको नाम सुन्नु भएको छ?
भन्नु न।
49 सालको त्यति बेला म धरानमै थिएँ, जनजातिहरूको एउटा र्याली निस्कियो कि
हजुर।
स्थानीय चुनावको पूर्व सन्ध्यामा। पछि चाहिँ होइन व्यापक थियो है जनसहभागिता, निकै नै थियो, डरलाग्दो थियो। एक सिट त जित्छ होला भन्ने चाहिँ अनुमान भएको थियो। तर त्यति बेला धरानमा 19 वडा थिए होइन, मनोज मेङ्बोले चाहिँ उपमेयर 17 नम्बर वडाको त्यो काउन्ट गरिसक्दाखेरि 18 19का अब सबै भोट त कङ्ग्रेसतर्फ गए पनि उपमेयर चाहिँ जिते मनोज मेङ्बोले, पछि उहाँ मेयर पनि भए होइन। ध्यानबहादुर राईको चाहिँ त्यहाँ ढकाल, के ढकाल पो हो उनको त, मदन ढकाल जस्तो लाग्छ, एकदम तीव्र प्रतिस्पर्धा थियो। 18को चाहिँ तपाईँको चाहिँ त्यो भोट गन्दाखेरि चाहिँ नि वडा अध्यक्ष चाहिँ त्यो जनजाति पार्टीकोले जितेको थियो कि, त्यहाँ पनि तीव्र प्रतिस्पर्धा थियो कङ्ग्रेस र एमालेको।
हो।
कुनै पनि हालतले चाहिँ गिरिजाले चाहिँ धरानलाई चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट विहीन बनाउने भनेर गएको थिए होइन। अनि 19को गणना भइसक्दाखेरि अनि बल्ल चाहिँ ध्यानबहादुर चाहिँ राई चाहिँ मेयर चाहिँ चुनिएको अवस्था थियो कि हो। त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ हर्कको पार्टीले पनि ल्याउँछ है, भोट चाहिँ ल्याउँछ, शानदार भोट ल्याउँछ। म त्यसरी चाहिँ तपाईँको चाहिँ हेपेर बोले होइन हर्कलाई, तर मात्रै के हो भने प्रत्यक्ष चाहिँ जित्न चाहिँ गाह्रो छ। यो कुरो त मैले चाहिँ अब भनिदिनै पर्छ, विचार गरेर चाहिँ नि यसो सक्रिय हुनु है टोली हो भनिदिनु पऱ्यो नि त। भरे चाहिँ तपाईँको चाहिँ मेयरबाट राजीनामा दिनुपर्छ। यो राजु पाण्डेको हालत हेर्नु न के हुँदैछ अब।
होइन, राजुले त छोडिसक्यो, अब चुनाव लड्दैछन् नि।
अहिले चुनाव त लड्छ, लड्न त पाइन्छ नि त, घरको न घाटको हुन्छ राजु पाण्डे पनि हो।
होइन त्यो।
त्यस्तै हालत चाहिँ तपाईँको चाहिँ नि बालेनको पनि नहोस् होइन, हर्कको पनि नहोस्, अर्थात् कुनै पनि नेपाली जनता घरको न घाटको चाहिँ बन्नु नपरोस् म भने त मैले।
जस्तो काङ्ग्रेसको अहिलेको विवादमा नि, काङ्ग्रेसमा देउवालाई भन्दा ज्यादा चिन्ता ओलीलाई देखियो क्या। ओलीले चाहिँ यस्तो चाहिँ हाम्रो पनि पार्टीमा गर्न खोज्दै थिए पनि भनेछन् र ओलीले यतिसम्म भनेछन् कि तपाईँको चाहिँ सडकमा चाहिँ बहुमत देखाएर हुन्छ र भनेर त प्रष्ट रूपमा चाहिँ देउवालाई समर्थन गरिरहेका छन्।
ल
के ओलीको चिन्ता के हो भने क्या?
ओलीको चिन्ता केही होइन, केही होइन है। उनलाई चाहिँ देशप्रति, जनताप्रति, आफ्नै पार्टीप्रतिको पनि उनलाई चाहिँ गहिरो चाहिँ अभिरुचि त्यस्तो केही पनि छैन। यी टपरडुङ्गे खालका मान्छे हुन्, है। यो कस्तो हुन्छ अरे भन्दाखेरि एउटा पोषण भन्ने तत्त्व हुन्छ कि शरीरलाई चाहिन्छ नि त। राधाकृष्ण मैनालीको अन्तर्वार्तालाई आधार मानेर भन्ने हो भने सानैमा कि आमा पनि मरे अरे, सुन्नु न सुन्नु होइन, पोषण तत्त्व के शरीरलाई चाहिने आवश्यक जुन हुन्छ नि त भिटामिन, त्यो कमी भयो भने पनि मान्छेको मस्तिष्कले त्यति राम्रो काम गर्दैन अरे।
होइन त्यो त भइहाल्छ नि मान्छेको बाबा।
भनेपछि सानैमा पोषण तत्त्व चाहिँ दुध पनि आमाको खान नपाएको, गाईको दुध पनि खान नपाएका, के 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 चाहिँ उता कानपुरतिर चाहिँ उखु गर्न गएको, उखु गर्दाखेरि चाहिँ के के जिउमा चाहिँ त्यो के भन्छ त्यो एलर्जी भएर चाहिँ यता रौतहटतिर आएर माकुनीले चाहिँ एरेस्ट गराइदिएको भन्ने कुराहरू पनि भएको छन् होइन। भनिसके पछाडि यस्ता कुरा त फेरि त्यो पनि जायजै हो, सडकमा बहुमत देखाएर चाहिँ हुँदैन, कुरा बुझ्नु भएन। तर अब अहिले चाहिँ नि ओलीकै कारणले गर्दाखेरि देशको चाहिँ न्यायालय कहाँ पुगेको छ, यी कुराहरू त उठ्छन् है। त्यही भएर त्यो ओलीका चाहिँ त्यो अपराधहरू भन्ने त्यो जुन छ नि त, त्यो मैले रेडी गरेर राखेको छु, मैले त्यतिकै भनेको छैन नि त।
ए ओलीका अपराधहरू कतिवटा? 8-10 वटा छन्।
कति 10मा अर्को चाहिँ एउटा शून्य थपिदिनु त,
8-10 वटा, 100 वटा
अनि अझै प्लस पनि छन्।
ओलीका अपराधहरू।
अपराधै गरे हो, त्यही भएर धेरै नबोला भनिरहेको छु, धेरै नबोला है भनिरहेको छु।
तपाईँ मतदाता पनि
ए भए मतदाता त किन, नेपाली नागरिक, म चाहिँ वयस्क मान्छे हुँ, उमेर पुगेको छ, मैले चाहिँ किन?
होइन, ओलीकै क्षेत्रको मतदाता भन्न खोजेँ क्या।
ए बाबा मतदाता त तपाईँको चाहिँ बन्नु चाहिँ अपराध त होइन नि त। तर मैले के भनिरहेको छु भने तिमीहरूले जुन होइन कारणले चाहिँ राजनीति चाहिँ हिजो चाहिँ सपना बोकेर आएको थियौ, अर्थात् तिमीहरूलाई कसैले चाहिँ दिमाग चाहिँ भुटेर चाहिँ पठाइदिया हो होइन, त्यो कुरो त अहिलेसम्म स्पष्टता भएको छैन नि त। तर अहिलेसम्म के चाहिँ नेपाली जनताले बुझ्नुपर्छ भने राजनीति नेपालमा चाहिँ गर्ने नयाँ भनौँ वा पुराना भनौँ, जुन चाहिँ तपाईँको मृत रहेको संविधानलाई स्वीकार गरेर हामी चाहिँ देश विकास गर्छौँ भन्यो भनेदेखि योभन्दा ठुलो चाहिँ जनतालाई धोका चाहिँ अर्को केही पनि हुँदैन, देश र जनतालाई।
काङ्ग्रेसको अब दुईजना सभापति भए होइन, गगन र यता देउवा, अहिले दुवैजनाले आधिकारिकता चाहिँ दाबी गर्दै निर्वाचन आयोग पुगे घेरेका घेरेकै छन्। अब चाहिँ निर्वाचन आयोगले पनि निर्णय गर्ने दिन एकदमै छोटो छ। के छ, कसले चाहिँ तपाईँको चाहिँ वैधता पाउला, के देखिराख्नु भएको छ? फेरि आन्दोलन गर्ने कुरो पनि आइरहेको छ सँगसँगै।
यिनीहरूले जानेकै आन्दोलन, तोडफोड, आगजनी, हत्या, हिंसा, अराजकता हो। अनि आन्दोलन गर्छन् भने यो के नयाँ कुरै आएर नि जस्तो।
होइन, कसले वैधता पाउला त? यहाँ त बडो चासो होइन।
तर एउटा कुरो चाहिँ मलाई खुसी लागेको छ, पहिले चाहिँ जस्तो नेपाली काङ्ग्रेस दुइटै थियो नि त पहिले पनि होइन, 3 साल ताका 6 सालमा चाहिँ नेपाल भन्ने चाहिँ स्वतन्त्र राष्ट्र होइन, त्यसले चाहिँ नि युएनको मेम्बर पाउनु हुँदैन भनेर बिपीले चाहिँ पत्र लेखेको थियो युएनमा है।
होइन, बिपीले नै लेख्या हुन् र।
ए हो भने ए मसँग सुरक्षित छ है दस्तावेज, नआत्तिनुहोस्। दिल्ली रमण रेग्मीले पनि लेखेर पठाएको थिएँ कि अब अहिले निर्वाचन आयोगमा अब गगन पक्ष पनि देउवा पक्ष पनि पुगेछन्। जे होस् पहिले विदेशमा ताक्थे, अहिले स्वदेशकै निकायमा ताक्न थालेछन्, यो चाहिँ खुसीकै कुरो मान्नुपर्छ।
अब यो जुन भिडन्त जस्तो देखिएको छ नि, युवाहरू एकातिर बुढा खाँडा एकातिर जस्तो अवस्था पनि देखियो। निर्वाचन आयोगले कसलाई मान्यता देला, के छ दिल्लीजी तपाईँको प्रारम्भिक आकलन?
निर्वाचन आयोग अहिले यो लफडामा लाग्दैन,
लाग्दैन। अनि चुनाव आइसक्यो किन नलागेर त अनि कसरी हुन्छ भने?
पहिले जे थियो त्यही हुन्छ। आधिकारिकता शेरबहादुर देउवाकै चाहिँ नि। अब यसो भन्दा तपाईँले जुन भन्नुभयो नि युवा गाली चाहिँ टन्न खाइन्छ गर्छन् पब्लिकले, मलाई थाहा छ यो कुरो, तर पनि भएको चाहिँ भनिदिनुपर्छ।
भएको भन्नु न, के हो कुरो?
त्यही हो, ऐजन चार तारा र रुख चाहिँ तपाईँको चाहिँ देउबाकै नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले पाउँछ।
होइन, गगनले के आधारमा के हिसाबले भनिराख्नु भएको छ?
यो हिसाब किताबै पर्दैन। निर्वाचन आयोगलाई निर्वाचन गराउनु छ, ऊ यो लफडामा अहिले ऊ पर्नै चाहँदैन होइन। त्यो भए हुनाले देउबाकै चाहिँ तपाईँको चाहिँ नेतृत्वमा अगाडि बढ्छ।
होइन, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चिन्दैन निर्वाचन आयोगले?
अहिले चिन्दैन, चिने पनि उसलाई फुर्सद हुँदैन। जस्तो तपाईँलाई म भनिदिन्छु, एकजना यो एउटा ठुलो रहस्य छ कि एकजनाको छोरो हराएछ सानैमा, हरायो है, हराइसके पछाडि कहाँ गयो कता गयो अब त्यो लापत्ता भयो। एकजना चाहिँ हुन्छ नि पण्डाहरू भनेको छलकपट गर्न जान्ने, तेरो छोरो त मैले चाहिँ नि उहाँ आसाममा भेटेँ भनिदिएछ, ल्याइदिएन त भने अब के के रोइ कराई गरे के के गरे, अब हराएको छोरो भेट्दाखेरि त खुसीकै कुरा हो नि त। अनि ल्याएर राख्दै त्यो ल्याएको केटोले पनि थपक्क गोडामा ढोकिदियो बुवालाई, बुवा माफ गर्नु होला होइन, म यसरी यसरी चाहिँ नि उमेर चाहिँ लागेर भागेको थिएँ, अब अथवा के गरेर मलाई कसैले चोरेर लगो के के भन्नु होला।
अनि उसले त्यहाँ बस्यो, बसिसके पछाडि अब छोरो भएपछि त राख्छ नि त बाउले पनि, प्रसन्न भयो घर परिवारका सदस्यहरू पनि। अनि पछि चाहिँ उसले के गर्यो भन्दाखेरि नागरिकता पनि बाउकैबाट पायो कि। यो तपाईँलाई अचम्म लाग्ला है, यो घटना भनेको मैले भन्ने आज मैले ल झापा जिल्लाको हडिया बुधबारेको केस हो। नाम सुन्नु भएको थियो कि थिएन?
किन थाहा छैन हडिया बुधबारे?
जहाँबाट चाहिँ राजा महेन्द्रले 2021 सालको चाहिँ क्रान्तिकारी भूमि सुधार त्यहाँ हडियाबाट सुरु गरे हो नि त व्यवहारिक रूपमा। कसरी गरे भनेदेखि जाने यसो जोताइ गरे किसान हुन्छन् नि, राजा आफै के, ए हजुर नमस्ते, नमस्ते हजुर, कति छ तपाईँको जग्गा? मेरो त छैन हजुर। यो कसको? यो त ढकालको जग्गा। ए ढकालको पो हो? अनि तपाईँ चाहिँ? म त हली हजुर। ए के हो तिम्रो नाम? फलानु। बाउको नाम के? फलानु। बाजेको नाम के? फलानु। ए टोली हो, ल आधी है तिम्रो, आधादेखि आधी भयो जग्गा।
होइन, त्यो सबै
दिएको ठाउँ सुन्नु न, म भन्दैछु। नागरिकता बनाइदिएपछि के भयो थाहा छ? अंश मुद्दा हालिदियो, हालिदियो है। अनि विडम्बना मेरो छोरो होइन पनि भन्ने कुरो भएन। होइन भनौँ भने नागरिकता तैँले किन दिस् त छोरो भनेर सनाखत किन गरिस् भन्ने भयो। सर्रका आदि चाहिँ त्यो मैले पाएँ जस्तै, मैले त्यो मै र तल्सीको यो जोडेको कारण यो हो कि अब आधी दिनु पर्यो, छोरोलाई त दिनु पर्यो नि त। बाउ मरे, उमेर पुगेरै मरे है। पछि ठ्याक्कै ओरिजिनल छोरो आयो कि, ओरिजिनल छोरो पछि ऊ पनि कोरोडी कुरोमा बस्छ, ऊ पनि बस्न चाहिँ बस्या छ, नक्कली पनि बस्या छ। अब को नक्कली को सक्कली त अब गाउँलेले छुट्याउनु पर्यो नि त। अन्त यतिका दिन कहाँ गएको थिइस् भन्दाखेरि अब उसँग त नागरिकता छ, यो त कानुनले बोल्ने कुरो भयो भन्छ, उसँग त बिचरा नागरिकता पनि छैन। म यसरी यसरी परिबन्धमा परेर म यो ठाउँमा थिएँ, मेरो बुवा मरेको मैले खबर पाएँ, म आएँ, मलाई सम्पत्ति पनि चाहिँदैन होइन, म चाहिँ काजक्रिया गर्न भनेर आएको भनेर भन्छ ओरिजिनल छोरो भएको त्यही हो। अब अहिले अब देउवाले अहिले भन्ने त्यही हो, मलाई चाहिने चार तारे झन्डा दिए दिया हो, नदिए नदिया हो, ओरिजिनल मै हुँ भनेर चाहिँ नि बसेका छन् देउवा। अब होइन मै हुँ हुनुपर्छ भनेर अंश मुद्दा चाहिँ दाबी गर्न जाने त्यो नक्कली छोरो जस्तो चाहिँ नि गगनहरूको टिम भएको छ, भएको त्यही हो।
होइन, गगनप्रति तपाईँको किन यस्तो चाहिँ प्रतिशोध दिल्लीजी?
यदि गगनका ठाउँमा शेरबहादुर देउवा नै गएका थिए भने मैले पनि देउवालाई भन्ने यही हो, भएको जे हो त्यो त भनिदिन पाउनु
भनेपछि अब गगन विश्व प्रकाशहरूको त पार्टीको हैसियत नहुने भयो, त्यो भयो भनेदेखि त
हैसियत होइन भनेको दुई कौडीका औकात नभएका सडक छापहरू हुन् यिनीहरू।
कहाँ दिल्लीजी के भनिराख्नु
कसले बोकेको छ, कसको डोकोमा चाहिँ बसिया छन् यिनीहरू, केही थाहा छ?
डोको कुरो छैन,
छोडिदिनु हो, यही हुन्छ र त बस गर्नै मन लाग्दैन कि मलाई।
होइन, त्यो तपाईँ आरोप नलगाउनु न दिल्लीजी।
कस्तो आरोप? आज माघ 2 गते हो, आज माघ 2 गते हो, अनि यो आरोप लागेको हो।
गगनले होइन, यहाँ आरोपको कुरो छैन। गगनलाई त्यो भन्नुभन्दा पनि गगनले त युवा पुस्ताको नेतृत्व गरे भन्ने कुरा आयो नि त यहाँ।
युवा पुस्ताको नेतृत्व भनेको 96 अहिले त 97 पुगे होलान्, बेलायतका महाराजले पनि गरिरहेछन्। युवा भनेको चाहिँ तपाईँको चाहिँ उमेर होइन के, सोच विचार योजना हो युवा भनेको।
होइन, तपाईँले भनेर कहाँ हुन्छ, मान्छेले उमेर खोज्छन् नि त, त्यो त छ नि त।
के बिहे गर्ने उमेर खोजे हो र?
होइन, युवा भन्ने बित्तिकै 40 वर्ष
होइन, त्यो पनि होइन, 40 वर्षभन्दा र 16 वर्षभन्दा माथिको एउटा चाहिँ जेनेरेसन हुन्छ, त्यसलाई युवा भनिन्छ। यो हो, तर अनि त्यो उमेरको हुँ भन्दैमा अनि नवीन विचार नै केही छैन भनेदेखि चाहिँ त्यो कसरी युवा भयो भने?
त्यो त मान्नु तपाईँले। होइन, गगनले जुन स्टेप लिए नि आज चाहिँ तपाईँको पार्टीमा पुनर्ताजगीका लागि, नेतृत्वमा चुनावमा जान सकिँदैन भन्ने लाइन त थियो नि त गगनको त।
यो केही होइन, अनि ओलीकै नेतृत्वमा पनि त जान सकिँदैन भन्ने त एमाले जगतमा पनि छ नि त, अनि उता राप्रपामा पनि लिङ्गदेनकै नेतृत्वमा जान सकिँदैन भन्छन्।
त्यहाँ गर्न सकेन।
भनेपछि पार्टीका आफ्ना सभापति वा अध्यक्ष पार्टी प्रमुख सँग आखिर सन्तुष्ट त कुनै दलमा रहेन रहेछन् नि त। अनि यो चाहिँ के भएर यो नियम काङ्ग्रेसमा मात्रै लागु हुन्छ?
होइन, गगन विश्वले त एउटा लोकतान्त्रिक प्रक्रियाबाट नै ल्याए, अर्थात् गए नि त उनीहरू, होइन र? के हो यो?
होइन नि, त्यहाँ विधान राम्रोसँगले हेर्नुहोस् है। जस्तो अहिले के भनिएको छ भने 885 जनाले नाम फिर्ता लिए भनिएको छ।
त्यो त दाबी भयो पूर्णजीको।
ए बाबा, दाबी त दाबी विरोध त जहाँ पनि रहन्छ नि। जस्तो तपाईँ आफै विचार गर्नु न, जति सङ्ख्यामा चाहिँ नि महाधिवेशन प्रतिनिधि छन्, यो तपाईँलाई थाहै रहेनछ।
थाहा छ, किन नहुनु।
सुन्नुहोस्, के गर्छन् हरामीहरूले थाहा छ? जो जो चाहिँ सांसद हुन्छन् नि, जस्तो जुनसुकै दलका, पहिले नै ब्ल्याङ्क कागजमा चाहिँ तपाईँको चाहिँ साइन गराउँछन्, भन्छ नि होइन मैले त एमा अभियोग पो लगाएँ सुशीला कार्कीलाई, हामीलाई त अर्कै प्रयोजनको लागि पो चाहिँ यो दस्तखत चाहिँ सङ्कलन गरिएको। ए लोकमान सिंह कार्कीलाई पनि गरे महाअभियोग, ए यो प्रयोजनको लागि पो लिएको रहेछ भनेर भन्थे नि सांसदहरू। यो त आरोप होइन नि। भनेपछि महाधिवेशन प्रतिनिधि जुन चाहिँ गगन पक्षका हुन्छन्, देउवा पक्षका हुन्छन्, जुन जुन पक्षका हुन्छन् नि, के गराइन्छ भने ए टोली हो ला हो त भात खान, कुपनको लागि यहाँ साइन गर भन्ने, साइन मात्रै के को लागि खोइ त यहाँ छैन त, ए त साइन गर्न है भन्ने हो। यस्ता अझै पनि ती 885 जना जुन भनिएको छ नि, उनीहरूलाई पनि कुन प्रयोजनको लागि चाहिँ पहिले नै दस्तखत गराएको त्यो थाहै छैन। अनि महाधिवेशन उसका लागि हेर है यहाँ पहिले नै साइन गरेको छौ हरामी हो आओ भन्ने हो। त्यो हो नि त।
होइन, निर्वाचन
जस्तो तपाईँलाई म भनिदिन्छु, निर्वाचन आयोगको त निर्वाचन आयोगले त अहिले भ्याउँदै भ्याउँदैन, हेर्नै पाउँदैन के उसले, ऊ त्यतातिर नजाउँ न हामी।
किन अनि निर्णय दिनु परेन भनेको?
किन निर्णय दिने
गगन कि देउवा आधिकारिक त भन्नु पर्यो होला नि त, कि दुवैजनाले चुनाव लड्न नपाउने भन्ने हो?
तपाईँले? तपाईँको घरमा यदि कोही व्यक्ति आए, आफन्त नातागोता आयो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ?
होइन, अब स्वागत गरिन्छ नि, छँदैछ नि।
ए अहिले को आए, के आए भन्नुहुन्छ?
होइन, आफन्त आयो नि, को आयो र?
आफन्त पाहुना आए भनिन्छ हो।
हो हो।
तर समस्या कस्तो हुन्छ भने तपाईँहरू परिवार 5 जना हुनुहुन्छ नि मानौँ है, एकजना पाहुना आयो भने त्यो खाना खानुभन्दा ठ्याक्कै अगाडि आयो भने के हुन्छ भन्दाखेरि 5 जनालाई बनाएको चाहिँ खाना 6 जनाले बाँडेर खाना पाइयो, पाइयो, ठिक्क खाइसक्नुभयो नि, अहिले त भाँडा पनि माझ्या छैन, पाहुना टुप्लुक्क आइपुग्यो भने झर्कै पाउनु भनिन्छ के।
पाइयो।
झर्को भयो नि त अब फेरि अब चाहिँ सुरुबाट त भाँडा जुठामा पकाउने कुरो भएन, जुठामा खुवाउने कुरो भएन, झर्कै पाउनु भयो। अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो गगन र चाहिँ विश्वप्रकाश निर्वाचन आयोगको लागि गाह्रो हुन्छ नि।
होइन, देशका लागि गगनको स्टेपलाई त सबैले तारिफ गरिरहेछन् नि त। आफ्नो होइन शीर्ष नेतालाई च्यालेन्ज गरे, एउटा पुस्तान्तरणको कुरालाई अगाडि ल्याए भन्ने हिसाबले त भइरहेको थियो नि त दिल्लीजी। होइन,
यस्तो पनि पुस्तान्तरण हुन्छ।
के हो त यो? अनि
3 महिना पर्खिन नसक्ने कति भनिदिनु मैले एउटै कुरो। अलिक नवीन ढङ्गले चाहिँ तपाईँले प्रश्न गर्नुहोस् न, मसँग चाहिँ केही नवीन कुराहरू लिनुहोस् के।
होइन बाबा, होइन यो कुरो त आइरहेछ नि, गगन र विश्वको कुरा त ठिकै छ त। विशेष महाधिवेशन विधान अनुसार आए उनीहरू।
ल धेरै बहस नगरौँ होइन, विधान अनुसारै आए।
हजुर आए,
तपाईँलाई अर्को पनि मैले उदाहरण दिएर भन्नु पर्यो नि त,
उदाहरण चाहिएन, वास्तविक कुरो गरौँ न।
होइन वास्तविक नै भनिदिनु पर्यो नि त। संसारका जति पनि देशमा संविधान सभाका चाहिँ नि तपाईँको चुनाव भए, त्यो चुनावमा कुनै पनि दलको चाहिँ नि तपाईँको चाहिँ नि त्यो चाहिँ संविधान सभाको सदस्यलाई व्हिप जारी गराउँछन्। यो चाहिँ त्यहाँ सभामुखले यसो भन्छ, हो हो गरिन्छ भने कारवाही गर्छु भनेर त डर धाक त्यस्तो धम्की चाहिँ हुन्छ हुँदैन नि। संविधान सभा भने त संविधान बनाउने सदस्य हुन्। हिजो पो चाहिँ चुनाव लड्न गए पार्टीबाट भए, तर चाहिँ निर्वाचित भएर सदनमा आएपछि त उता चाहिँ तपाईँको चाहिँ के छ भने देशमा कानुन बनाउने एउटा विधायक हो नि त।
हो।
तर त्यसलाई के गरियो भनेदेखि चाहिँ कङ्ग्रेस, एमाले, माओवादी लगायतका हरेक दलहरूले व्हिप जारी गरेर चाहिँ यो चाहिँ 72को संविधान जारी गरे भनेपछि संविधान सभाको सदस्यको औकात हैसियत त के हो त्यो बुझ्न नसक्ने बुखेताहरूलाई त्यहाँ पठाइँदो रहेछ भने त्यो बिचरा विशेष चाहिँ तपाईँको चाहिँ महाधिवेशन भनेर होइन बोलाइएका त उही
त्यो कहाँ हुन्छ?
त्यही हो
पार्टी पद्धतिको सुधारका लागि आएका महाधिवेशन प्रतिनिधिहरू हुन् नि दिल्लीजी उनीहरू त।
पार्ट। त्यसो भने तपाईँ एउटा कुरो मान्नुहुन्छ, पार्टी पद्धति सुधारका लागि भन्नुभयो होइन, ल तपाईँको कुरो मैले स्वीकार गर्ने, सुधारका लागि भन्नुभयो भने बिग्रेका चाहिँ रहेछन्।
हजुर, बिग्रेका नि उनीहरूले त, गगन पक्षधरले त भनिरहेछ नि, देउवाकै नेतृत्वमा चुनावमा जान सक्दैनौँ हामी भनेर भनेका थिए नि त उनीहरूले त।
ए यसै त्यो त मैले माने त, भनेपछि बिग्रेका चाहिँ रहेछन्,
बिग्रेका रहेछन्।
अनि सुधार्ने कसले अरे?
गगनजी, विश्वप्रकाश अर्थात् युवा नयाँ पुस्ता, त्यही त हो नि।
कृष्णप्रसाद भट्टराई बुढा भयो भनेर झापाको कलकलगढीमा निर्वाचन चाहिँ भयो काङ्ग्रेसको,
के अरे उसले जिते भएकै हो नि।
महाधिवेशन त भयो, अनि किन किसुनजीलाई हटाएपछि काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ सुध्रिन्छ होइन? र बहुमत त काङ्ग्रेसको आएकै थियो त किसुनजीकै नेतृत्वमा, त्यो त मान्नुहुन्छ नि। अनि किन हटाए अरे किसुनजीलाई? त्यसपछि काङ्ग्रेस के भयो अरे? यहाँ व्यक्ति नेतृत्व हटाउँदैमा फरक हुने कुरा होइन कि। तपाईँले अघि भने जस्तै नयाँ पद्धति, नयाँ विचार, नयाँ सिराबाट जानु पर्यो भन्ने कुरो जुन गर्नुभयो नि त, अनि त्यो नयाँ जाने कसरी नै थाहा हुँदैन त यिनीहरूलाई। अनि तपाईँ नयाँको कुरा गर्नुहुन्छ।
कसरी थाहा हुँदैन? उहाँ विश्वप्रकाशको हेर्नु त कतिचोटि प्रधानमन्त्री हुने, दुईचोटि भन्दा ज्यादा हुन नपाउने सबै कुरा आयो नि त। उनले चाहिँ पद्धतिका कुरा गरे त।
त्यो त होइन, त्यो त यसो हो नि त, दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा आयो, मान्नुहुन्छ?
ठिक हो।
त्यो त मानिस जो हुन्छ नि, असल नागरिक भएको देशमा पो त्यो नियम लागू हुन्छ त। जस्तो संयुक्त राज्य अमेरिकामा दुई कार्यकालभन्दा बढी हुन पाइँदैन भनेका छन्।
हो
त्यहाँका राष्ट्रपतिहरू रिटायर्ड भएपछि के गर्छन् थाहा छ? आफ्नो व्यापार व्यवसाय होइन, शिक्षण पेसा कहाँ सबैलाई थाहा हुन्छ।
हो नि, त्यो सबैलाई थाहा छ दिल्लीजी, त्यतातिर किन थाहा हुँदैन? यहाँ सुन्नु न, अब गगन र विश्वको के हुन्छ त्यति बताइदिनु क्या तपाईँले।
अनि सुन्नु न, अब यहाँ गगन र विश्व, ल सिधै भन्ने, गगन र विश्व मात्र होइन, त्यसमा जोडिने चाहिँ रवि छाने होइन जोडिन्छ।
रवि कहाँ जोडिए बाबा? यो रवि त घन्टी अर्कै पार्टी भइगयो नि।
अनि सुन्नु न, अर्को चाहिँ नि लुसिफर यी जो जो छन् यो कोटारीका जो चाहिँ अमेरिका एमएससीको चाहिँ वेबसाइटमै हेर्नु होला, जो जो छन् नि संसारमा अमेरिकाको चाहिँ दादागिरी चाहिँ तपाईँको चाहिँ टिक्यो भने यिनीहरूको राजनीतिक भविष्य सुरक्षित हुन्छ। यदि होइन उनीहरूका विरुद्धमा अन्य चाहिँ क्षेत्रीय चाहिँ तपाईँको चाहिँ राष्ट्रहरू पनि सबल भएर आए भने यिनीहरूको चाहिँ राजनीति भनेको गयल भैँस पानीमै।
के भनेको दिल्लीजी, अब रवि त अहिलेको जल्दो बल्दो होइन, शक्ति होइन, बहुमत आउँदैछ राजसभाको, त्यो स्वीकार्नुहुन्छ नि होइन?
होइन, मैले स्वीकार गरे पनि नगरे पनि बहुमत त आउँदैन होइन, ठुलो दल चाहिँ हुन्छ, तर मैले के भने सात समुद्र पारीको चाहिँ शक्ति राष्ट्र ऊ अझै पनि चाहिँ संसारमा मेरै हुकुमत चल्छ भनेर चाहिँ ऊ त्यो अवस्थासम्म टिकिरह्यो भने यिनीहरूले पनि गरी खान्छन् यहाँ राजनीतिमा।
ठुलो दल त हुँदैछ नि राजसभा।
होइन तेरा विरुद्ध हामी पनि छौँ भन्ने अर्को शक्ति जुर्मुरायो भने यिनीहरूको त चाहिँ तपाईँको चाहिँ नारकीय जीवन भोग्छन्। हेर्दै जानु न, एउटा चाहिँ तपाईँको चाहिँ जेन्जीको आवरणमा चाहिँ बङ्गलादेशमा चाहिँ आन्दोलन गराएर चाहिँ एउटा चाहिँ त्यो के अरे मोहम्मद युनुसलाई ल्याएर राखे होइन, बुढेसकालको चाहिँ त्यो घाट जानुपर्ने उमेरको मान्छेलाई त्यही गरे होइन नि।